नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम मानवाधिकार निगरानीमा। कार्यक्रम मानवाधिकार निगरानी जी नेपाल एचडी टेलिभिजनबाट प्रत्येक साताको बिहिबार र शुक्रबार प्रसारण हुँदै आएको छ। कार्यक्रम मानवाधिकार निगरानीमा म छु आलम खान। कार्यक्रम मानवाधिकार निगरानीमा मानवाधिकारका विभिन्न सवालमा केन्द्रित भएर निरन्तर रूपमा हामी कुराकानी गर्दै आएका छौँ। देश यति बेला कोभिड-19 को संक्रमणले त्रासपूर्ण अवस्थामा छ। नागरिकहरू समेत आआफ्नो घरमा बसिरहेका छन्। सरकारले लकडाउन घोषणा गरेको छ। लकडाउनको पूर्ण पालना गर्नुपर्छ भन्ने आम नागरिकको मा बुझाइ कायम भएको छ र यति बेला जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू पनि फेरिएका छन्। सोही सिलसिलामा बाँकेको प्रमुख जिल्ला अधिकारी फेरिए लगत्तै नयाँ प्रमुख जिल्ला अधिकारीको आगमन भएसँगै बाँकेमा पुनः निषेधाज्ञा जारी गरिएको छ। जिल्लाभरि नै पहिलो पटक यत्रो यो लामो समयको अन्तराल पश्चात पहिलो पटक जिल्लाभरि नै निषेधाज्ञा एक साथमै लागू गरिएको यो पहिलो पटक हो र यो यसले अझ पनि यो कोरोना नियन्त्रणमा प्रभावकारी भूमिका चाहिँ निर्वाह गर्छ भन्ने जनमानसको बुझाइ रहे तापनि यो दीर्घकालीन समाधानको विकल्प होइन भनेर आम गुनासो पनि आइरहेको छ। हामी आज यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सरकारले आइसोलेसन अझैसम्म पालिका स्तरमा र नगरपालिका स्तरमा अथवा प्रदेश स्तरमा निर्माण गर्न सकेको छैन र क्वारेन्टाइनहरू समेत व्यवस्थित हुन नसक्दाखेरि सङ्क्रमितहरू र बाहिरबाट आएका शङ्कास्पद व्यक्तिहरूलाई राख्नका लागि अझै सहज व्यवस्थापन नहुँदा जटिल परिस्थितिहरू सिर्जना भइरहेका छन्। कतिपय ठाउँबाट त जो क्वारेन्टाइनमा बसेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त्यहाँबाट भागिरहेको अवस्था छ। बाँकीकै हिर्मिनियाबाट केही व्यक्तिहरू क्वारेन्टाइन तोडेर भागेको घटना हामीसँग ताजा नै छ। केही दिन अगाडि मात्रै केही व्यक्तिहरू भाग्न सफल भएका थिए र त्यस घटनामा जनप्रतिनिधिहरूको संलग्नता रहेको भन्दै प्रहरीले नियन्त्रण पनि लिएको थियो। विभिन्न पालिकाहरूमा रहेका क्वारेन्टाइनहरू व्यवस्थित छैनन्, सङ्क्रमितहरू फेला परेका छन्, उनीहरूलाई ती आइसोलेसनका नाममा टिनको छानामुनि राखिएको छ, जसले यो नेपालगञ्जको 45 डिग्रीको तापक्रममा उनीहरूलाई बस्न निकै कष्टपूर्ण अवस्था रहेको छ। प्रहरी समेत यति बेला संवेदनशील बनेको छ। उनीहरूको सुरक्षा दिन प्रहरीलाई हाम्मे हाम्मे परिरहेको छ र यता कानुन व्यवसायीहरूले क्वारेन्टाइन आइसोलेसनहरू व्यवस्थित गर्नुपर्छ भनेर पटक पटक माग गर्दै अदालतमा मुद्दाहरू रिटहरू दायर गरिराख्नु भएको छ। एक साता मात्रै नेपालगञ्जका कानुन व्यवसायीहरूले आइसोलेसन र क्वारेन्टाइनहरू व्यवस्थापन गर्नुपर्छ र पालिका स्तरमै निर्माण गरिनुपर्छ भनेर माग गर्दै अदालतमा रिट दायर गर्नुभएको थियो र उक्त मुद्दालाई उच्च अदालत नेपालगञ्जले आदेश समेत गरेको थियो तत्काल चाहिँ कार्यान्वयन गर भनेर। तर हालसम्म पनि पालिकाहरूले क्वारेन्टाइन र आइसोलेसन व्यवस्थित गर्न सकेका छैनन्। सबैभन्दा दुर्भाग्यको विषय छ। यति बेला त्रासपूर्ण अवस्था छ। बाँके जिल्लाको जो सङ्क्रमितहरू छन्, फेला परेका छन्, उहाँहरूलाई राख्नका लागि व्यवस्थित आइसोलेसन नहुँदाखेरि निकै जटिल परिस्थितिहरू सिर्जना भइरहेको छ र बाँकेको नयाँ प्रमुख जिल्ला अधिकारी आइसकेपछि केही होला भन्ने आश त पलाएको छ, तर त्यो आदेश कार्यान्वयन कसले गरिदिने भन्ने पनि एउटा प्रश्नवाचक चिन्ह लागेको छ। आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग उच्च अदालत नेपालगञ्जको कार्य समिति सदस्य प्राध्यापक कानुन व्यवसायी अधिवक्ता पूर्ण प्रसाद ढकाल हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद आलमजी र धन्यवाद जी नेपाल एचडी टेलिभिजनलाई पनि।
तपाईँ यति बेला निकै सक्रिय भएर अदालत दैनिक रूपमा यो लकडाउनको घोषणा भएको छ, लकडाउनका बेला पनि अदालत धाइराख्नु भएको छ। नागरिकहरूको सुरक्षाका निम्तिदेखि लिएर क्वारेन्टाइन र आइसोलेसन व्यवस्थित बनाउनुपर्छ भन्ने माग गर्दै पटक पटक अदालतमा रिटहरू दायर गर्दै अगाडि बढिरहनु भएको छ। के छ अहिलेको यो समग्र जिल्लाको अवस्था, के हेरिराख्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला त मलाई के लाग्छ भने अब अहिलेको यो कोभिड-19 को जुन एकदमै महामारीको समयमा हामीले एउटा चाहिँ कानुन व्यवसायीले पनि राज्यको एउटा अङ्ग हो, जुन चाहिँ सोसियल रूपमा पनि के भइरहेको छ, समाजमा के भएको छ र यो कोभिड-19बाट चाहिँ बच्न पर्ने अथवा बचाउनको लागि सरकारले के गरेको छ भनेर हामीले निगरानीहरू गऱ्यौँ, हामीले हेऱ्यौँ। यो क्रममा बाँकेको नरैनापुरमा हामीले अवस्था अत्यन्तै नराम्रो अवस्था हामीले फेला पार्यौँ। त्यहाँ के देखियो भने एउटा व्यक्तिलाई, एउटा मानिसलाई क्वारेन्टाइनमा राख्दाखेरि दिनुपर्ने उसलाई न्यूनतम जुन एउटा चाहिँ न्यूनतम पनि उसले पाउनुपर्ने कुराहरू छ, त्यो कुराको हामीले अभाव महसुस गऱ्यौँ। त्यसपछि त्यो महसुस गरिसकेपछि हामीले सम्बन्धित ठाउँमा जानकारी गऱ्यौँ, आग्रह गऱ्यौँ, यहाँ चाहिँ निरीक्षण गरिदिनु पर्यो, सुपरभिजन गरिदिनु पर्यो, उनीहरूको व्यवस्थापन गरिदिनु पर्यो भनेर हामीले पटक पटक मौखिक रूपमा आग्रह गरिसकेपछि पनि कुनै पनि ठाउँबाट त्यो आग्रहलाई पालना पनि भएन र उनीहरूलाई गर्नुपर्ने कोरोनाको जाँच लगायतका कुराहरूमा पनि हामीले अभाव महसुस गऱ्यौँ। त्यसपछि हामी अन्ततः अदालतमा चाहिँ जानुपर्ने बाध्यता परेको हो।
तपाईँहरूले अदालत त पुग्नुभयो, अदालतले आदेश पनि गर्यो।
हजुर,
त्यो आदेश गरेको आज ठ्याक्कै 7 दिन भएको छ, कार्यान्वयन भएको पाउनुभयो कि पाउनु भएन?
सुरुमा हामी अदालत पुगिसकेपछि अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेशमा पनि स्पष्ट रूपमा चाहिँ त्यहाँ त्यसरी क्वारेन्टाइनमा जुन अवस्थामा व्यक्तिहरूलाई राखिएको थियो त्यो अवस्थामा राखिनु हुँदैन, उनीहरूलाई चाहिँ न्यूनतम पाउनुपर्ने उनीहरूको सेवा सुविधा पाउनुपर्छ भन्ने किसिमले आदेश भएको थियो र त्यो आदेशको अन्तिम आदेश हिजो मात्रै भइसकेको छ। र त्यो आदेशले के भनेको छ भने कम्तीमा पनि उनीहरूलाई दिनुपर्ने जुन सेवा हो, जुन किसिमको उनीहरूलाई चाहिँ गर्नुपर्ने एउटा राज्यले तोकेको छ मापदण्ड छ, क्वारेन्टाइन व्यवस्थापनको मापदण्ड छ, त्यो मापदण्डभित्र रहेर उनीहरूलाई दिनुपर्ने, जस्तै तपाईँ एउटा चाहिँ स्वास्थ्य कर्मीको टिम होइन, उनीहरूलाई दिनुपर्ने पौष्टिक खानाका कुराहरू, उनीहरूलाई स्वच्छ वातावरणमा बस्न पाउने ती व्यवस्थाहरूको विषयमा जुन कुराहरू मापदण्डले तोकेको छ, त्यो तोकेको मापदण्ड बमोजिम चाहिँ कुनै पनि कुराहरू नभएको चाहिँ अदालतले नै महसुस गर्यो। हामीले त्यो रिट दायर गरिसकेपछि अदालतले महसुस गर्यो। ती निकायहरूलाई बोलाएर अदालतमै हिजो बोलाएर छलफलको पछि एउटा चाहिँ जुन आदेश आयो, अनि आदेशले चाहिँ के भन्छ भने, के भनेको छ भने अब ती ठाउँहरूमा यथाशीघ्र ती व्यक्तिहरूलाई, अब ती क्वारेन्टाइनमा भएका व्यक्तिहरूलाई चाहिँ अब यथाशीघ्र चाहिँ के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई दिनुपर्ने न्यूनतम जुन मापदण्डमा तोकिएको छ ती तोकिएका कुराहरूलाई चाहिँ पालना गराउनुपर्छ, ती तोकिएका कुराहरू चाहिँ तुरन्त लागू गराउनुपर्छ, गर्नुहोस् भनेर अदालतले आदेश पनि दिइसकेको अवस्था छ।
अदालतले आदेश गर्यो, तर आदेशको कार्यान्वयनकै बिचमा रहेको बेला सङ्क्रमित सँगै जो बसेका थिए भारतबाट आएका व्यक्तिहरू, उहाँहरूको कोभिड परीक्षण नगरेरै घर पठाइयो। त्योले भोलि त्यो नरैनापुर लगायतका ठाउँहरूमा झन् भयावह स्थिति ल्याउँछ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
अब हेर्नुहोस् के भएको छ भने यो हाम्रो दुर्भाग्य भन्छु म, नरैनापुरमा जति पनि चेक जाँच भयो, चेक जाँच भएको एउटा निश्चित प्रतिशत त्यहाँबाट चाहिँ पोजिटिभ देखिसकेको छ। त्यहाँ साथै बसेका सङ्क्रमितहरू, साथै बसेका ती व्यक्तिहरू जतिलाई चाहिँ कोभिड पोजिटिभ देखियो उहाँहरूलाई चाहिँ एउटा छुट्टै आइसोलेसन भनेर एकातिर लगियो होइन, र जति पनि देखिएको छैन उहाँहरूलाई घर पठाइएको अवस्था छ। अब त्यो घर गएका व्यक्तिहरू जुन हुनुहुन्छ उहाँहरूमा पनि त्यो सर्ने सक्ने सम्भावना त देखियो नि।
पालिकाले अथवा जिल्ला प्रशासन कार्यालयले त गम्भीर हुनुपर्ने हो, तिनीहरूलाई त पुरै PCR हुन्छ वा RDT हुन्छ, त्यो चेक त गरेर मात्रै पठाउनु पर्ने हुन्छ, अथवा त्यो एउटा मापदण्ड छ नि 14 दिन अनिवार्य राख्नै पर्ने, राखिसकेपछि चेक गर्नुपर्ने, चेक नगरेरै मान्छेहरूलाई पठाइसकेपछि यति बेला त जहाँबाट मान्छेहरू डुडुवा गाउँपालिकाबाट पनि पठाइएको भन्ने कुरा आइरहेको छ, नरैनापुरमा पठाएको भनेर व्यापक हामीले समाचारहरू पढेका छौँ। त्यो अवस्थाले भोलिका दिनमा झन् चाहिँ समस्या सिर्जना गर्छ भन्ने तपाईँलाई फिल हुन्छ कि हुँदैन? एउटा अर्को कुरा, तपाईँहरूले त्यसैको सवालमा चाहिँ मुद्दा दायर गर्नुहुन्छ र दायर गर्नुहुन्छ, अदालतले आदेश गर्छ, आदेश गरेको चिजलाई पनि स्थानीय निकायहरूले पालना गर्दैनन्, त्यो त ठुलो अवहेलना हो कि होइन अदालतको?
अब हामी कानुन व्यवसायीको जिम्मेवारी भनेको हामीले गर्नुपर्ने त्यो लेभलसम्मको हामीले गऱ्यौँ र अबको जिम्मेवारी भनेको ती निकायहरूले गर्नुपर्ने हो, तर त्यो गरेको पाइएको छैन। त्यो दुःखद कुरा हो। त्यो उहाँहरूले चाहिँ लागू गर्नुपर्ने हो। क्वारेन्टाइनमा बसेकाहरू सम्पूर्ण नागरिकहरूको चाहिँ कोरोना परीक्षण हुनुपर्छ भनेर गरिनुपर्छ भनेर अदालतले पनि आदेश गरिसकेको अवस्था छ। तर त्यस्तो अवस्थालाई पनि एउटा पालना नगरेर उनीहरूलाई चाहिँ कोरोना परीक्षणै नगरेर पठाइएको छ, त्यो जुन चाहिँ दुर्भाग्यपूर्ण कुरा नै हो।
तपाईँलाई के लाग्छ यो क्वारेन्टाइन र आइसोलेसनका नाममा जो व्यक्तिहरूलाई विद्यालयको आइसोलेसनकै नाममा जुन विद्यालयको टिनको छानामुनि राख्ने गरिन्छ त्यो के मापदण्ड अनुसार नै हो वा चाहिँ तिनलाई एकदमै के लक्षणहरू देखा परिसकेपछि मात्रै सुविधा सम्पन्न ठाउँमा राख्ने, नभए चाहिँ उनीहरूलाई जस्तो मन लाग्यो त्यस्तै ठाउँमा राख्दा पनि हुन्छ भन्ने यो ठिक हो वा होइन, के छ तपाईँको धारणा?
यसमा के छ भने म त के भन्छु भने यति थोरै सङ्ख्यामा सङ्क्रमण देखिँदाखेरि पनि हाम्रो नेपालको कन्टेन्टमा लिएर हेर्ने हो भने यो त प्रतिनिधि ठाउँ मात्रै हो जस्तो लाग्छ। अरू ठाउँमा पनि यस्तै किसिमका सङ्क्रमणहरू बढे भने उनीहरूलाई लगेर राख्ने ठाउँहरू उचित मात्रामा भएको मैले देखेको छैन। र नेपालगञ्जमा चाहिँ जसरी राखिएको छ, एउटा सङ्क्रमण भएका व्यक्तिहरूलाई चाहिँ एउटा टिनको छानामुनि राखिएको छ, एउटै कोठामा थुप्रै व्यक्तिहरूलाई राखिएको छ, जुन चाहिँ उनीहरूलाई गरेको व्यवहारले यस्तो लाग्छ कि उनीहरू चाहिँ एउटा मानवीय रूपमा चाहिँ एउटा रोगीलाई गरिनुपर्ने व्यवहार होइन कि एउटा क्रूर अपराधीलाई गर्नुपर्ने व्यवहारहरू चाहिँ गरिएको चाहिँ मैले महसुस गरेको छु।
तपाईँ त उच्च बारको कार्य समितिमा पनि हुनुहुन्छ, यो सिङ्गो चाहिँ जिल्लाको अनुगमन गर्ने एउटा आधिकारिक संस्था पनि बार हो। अहिलेसम्म सम्बन्धित निकायहरूसँग तपाईँहरूले कतिको यो विषयमा छलफलहरू गर्नुभएको छ र त्यो छलफलको प्रभावकारिता के देखिरहनु भएको छ?
यो बारले चाहिँ के गरेको छ भने बारले उहाँहरूसँग नियमित भिजिट गर्ने पनि गरेको छ। बारको प्रतिनिधित्वको रूपमा चाहिँ अध्यक्षज्यू पनि जानुभएको छ। त्यहाँ गएर अवस्था के छ प्रत्यक्ष रूपमा हामीले हेरेका छौँ, त्यो रिपोर्टिङ हामीलाई आएको छ। त्यहाँको अवस्था निकै नै दर्दनाक र एकदमै एकदमै अन्यायपूर्ण अवस्था छ त्यहाँ। त्यो अन्यायपूर्ण अवस्था भएको चाहिँ हामीले देख्न र महसुस गर्न पनि सकेका छौँ। र के छ भने बारको भूमिका के हो त, हामीले के गर्न सक्छौँ, हामी सोसियल इन्जिनियरको पाटोबाट के गर्न सक्छौँ भन्ने विषयलाई लिएर हेर्दाखेरि हामीले सम्बन्धित निकायलाई झकझक्याउने, दबाब दिने र अनुगमन गर्ने हो। ती कुराहरू हामीले निरन्तर गरिरहेका छौँ। तर गरे तापनि ती कुराहरू चाहिँ सम्बन्धित निकायबाट पालना हुनुपर्ने हो, त्यो पालना भएको महसुस चाहिँ हामीले गर्न सकेका चाहिँ छैनौँ।
ती त नागरिकले जुन पाउनुपर्ने आफ्नो अधिकार हो, जुन एउटा फन्डामेन्टल राइट्स जुन छ, मौलिक अधिकार जुन व्यवस्था गरेको छ संविधानले, त्यो अधिकारबाटै उनीहरूलाई कुण्ठित पारिएको छ, त्यो अधिकारबाट वञ्चित गर्ने प्रयास गरिएको छ।
हो।
कोभिडका नाममा संविधानले दिएको सुविधाहरू अधिकारहरूलाई नै कुण्ठित गरिनुलाई तपाईँको त्यो आँखाले के देख्छ?
अब यसमा त हेर्नुहोस्, अब हामीले सम्बन्धित निकायमा जाने हो। अब त्यति गर्दाखेरि पनि पालना भएन भनेर फेरि हामी चाहिँ के गर्छौँ भने अदालतले गरिसकेको एउटा आदेश गरेको कुरालाई पनि सम्बन्धित निकायहरूले अब हामी चाहिँ यसलाई पालना गर्छौँ भनेर हामीसँग प्रतिबद्धता जनाइसक्नु भएको छ। अब हिजो मात्रै पनि अब यसको सम्पूर्ण हेर्ने जिम्माहरू नरनापुरका ती क्वारेन्टाइन व्यवस्थापनका जिम्माहरू चाहिँ सम्पूर्ण एउटा चाहिँ गणले, भैरव गणले लिएको पनि छ होइन। उसले चाहिँ अब हामी चाहिँ यसलाई कसरी हुन्छ अलिकति राम्रोसँग अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धता पनि आएको छ। अब आशा गरौँ, हामीले आशा गर्ने हो, आशा गरौँ अब आजका दिनदेखि चाहिँ ती क्वारेन्टाइनहरू व्यवस्थित हुन्छन्, त्यहाँ चाहिँ एकदम यथेष्ट मात्रामा चाहिँ सुरक्षा निकायहरू हुन्छन्, सरकारले तोकेको मापदण्ड बमोजिमको चाहिँ त्यहाँ स्वास्थ्यकर्मीहरू हुन्छन्, उनीहरूले खाना पाउँछन्। हिजोको दिनसम्म त तपाईँको घरबाट ल्याएरै खानुपर्ने अवस्था थियो भने अबको दिनमा चाहिँ अब केही हुन्छ कि, अब चाहिँ हामीले गरिसकेपछि, हामीले एउटा इफोर्ट गरिसकेपछि केही न केही पोजिटिभ रिजल्ट आउँछ कि भन्ने हामीले आशा चाहिँ राखेका छौँ।
हामीले त्यो नरैनापुरको जिम्मेवारी भैरवगढले त लियो, तर भैरवगढमा का ती जुन सेनाका प्रतिनिधिहरू त्यहाँ खटिनु भएको छ उहाँहरूलाई आफै खानेपानीको व्यवस्था छैन, शौचालयको व्यवस्था नहुँदाखेरि जटिल अवस्था सिर्जना भइरहेको छ। जिम्मेवारी लिएकै व्यक्ति आफै त्यो सुविधा पाइरहेको छैन भने अरूलाई कसरी हेर्ला, तपाईँलाई के लाग्छ?
अब एउटा कुरा के छ भने नरैनापुर आफैमा बाँकीकै एउटा दुर्गम गाउँ हो, दुर्गम ठाउँ हो। त्यो दुर्गम ठाउँमा कतिपय ठाउँमा अहिलेसम्म बत्ती पनि पुगेको अवस्था छैन र त्यहाँ हिजोको दिनमा हेर्ने हो भने जुन चाहिँ भारतीय नोटहरू चल्ने ठाउँ हो र भारतीय रकम चल्ने ठाउँ, नोटहरू चल्ने ठाउँमा चाहिँ आज आएर केही मात्रामा सरकारले केही पहल गर्न खोजेको छ। तर जति पनि हेर्नुपर्ने हो, जे ध्यान दिनुपर्ने हो त्यो ध्यान चाहिँ नदिएको मैले देखेको छु। तर आर्मीको सवालमा जे छ, पानी पनि खान नपाएको अवस्था त्यस्तो नराम्रो अवस्था त होइन, बत्तीसम्म नपुगेको हो। तर उनीहरूको इच्छा शक्ति भयो भने, राज्यले त्यहाँ चाहिँ संयन्त्र इस्टाब्लिसमेन्ट गर्यो भने सम्पूर्ण कुराहरू व्यवस्थित गर्न सकिन्छ।
तर उनीहरूले त गुहार मागिरहेका छन्, विभिन्न दलका नेताहरूले सेनालाई भएन, सेनाको लागि व्यवस्था गरिदिनु पर्यो भनेर विभिन्न व्यक्तित्वहरूसँग चाहिँ सहयोगको याचना गरिरहेका छन्। ती सहयोगको याचना उनीहरूको लागि गरिराख्दाखेरि त्यो जुन क्वारेन्टाइन र आइसोलेसनमा बसिरहेका व्यक्तिहरू छन् उनीहरूका लागि सुरक्षामा खटिएका र सम्पूर्ण व्यवस्थापन गर्छु भनेर जिम्मेवारी लिएका व्यक्तिले कसरी त्यहाँ त्यो व्यवस्थापन गर्ला भन्ने मात्रै एउटा प्रश्न हो।
होइन, त्यो त गर्नु पर्यो नि, त्यो त सम्बन्धित निकायले गर्नु पर्यो। त्यो त हामी जनताहरूले आशा गर्ने भनेको त तपाईँको प्रशासनसँगै हो, प्रशासनको त्यो जिम्मेवारी हो, त्यो जिम्मेवारी निभाउनु पर्ने होइन।
आफ्नो प्यास मेटाउन नसक्नेले अरूको प्यास मेटाउला भन्ने तपाईँ कसरी ग्यारेन्टी गर्नुहुन्छ?
होइन, यस्तो छ, त्यसमा त पानीको कुरा मात्रै भएन, हरेक कुराको व्यवस्थापन त गर्नुपर्ने प्रशासनले गर्नुपर्ने जुन दायित्व हो त्यो दायित्वबाट त पछाडि हट्नै भएन। अब
तर अहिलेसम्मको यो परिवेशमा यो प्रशासन चाहिँ आफ्नो दायित्वबाट पन्छिएको हो, हटेको हो भन्ने त मलाई लाग्दैन।
मलाई हो अहिलेसम्म चाहिँ कुनै पनि कामहरू नभएको कारणले गर्दाखेरि प्रशासन पछाडि हटेको त देखियो हो। हामीले यही कुराको लागि निगरानी गर्ने हो, यही कुरा हुनुपर्छ भन्ने हो। जसरी हुन्छ, त्यहाँ पानी छैन भने अर्को ठाउँबाट ट्याङ्करबाट ल्याएर भयो भने पानी पुर्याउनु पर्यो, खाद्यान्न छैन भने खाद्यान्नको म्यानेजमेन्ट गर्नु पर्यो। त्यो दायित्व भनेको त कसको हो त? अहिले प्रशासनको दायित्व हो नि।
हामी यो नेपालगञ्ज उपमहानगरपालिकामा पनि छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले सुरुमा 25 शैय्याको एउटा डेन्टल अस्पतालमा चाहिँ आइसोलेसन निर्माण गर्ने भनेर अभिव्यक्ति दिएको थियो र बनाएको भन्ने पनि सुनिन्छ। त्यो 25 शैय्याको आइसोलेसनले नेपालगञ्ज उपमहानगरपालिकालाई पर्याप्त छ छैन? त्यसले नै पुग्ने हो त? भोलिका दिनमा सङ्क्रमणहरूको सङ्ख्या चेक, किनभने अहिले त नेपालगञ्जमा चेकअप बन्द भएको छ, चेकअप हुन लाग्दाखेरि त सङ्क्रमित फेला परेकै हुन्, फेरि चेकअप हुने हो भने सङ्क्रमितहरू फेला पऱ्यो भने खजुराको क्यान्सर अस्पतालले कतिजनालाई नै धाउला र किन अहिलेसम्म नगरपालिका जस्तो ठाउँले व्यवस्थापन गर्न नसकिया होला? यस विषयमा तपाईँको के छ?
अब हेर्नुहोस्, 65 दिन 60-65 दिन भइसक्यो हामीहरू लकडाउनमा छौँ। अब मजदुरी गर्ने व्यक्तिहरूले नेपालगञ्ज नगरपालिकाभित्रको कुरा गर्ने हो भने ज्याला मजदुर गर्ने व्यक्तिहरूले चाहिँ अहिले उनीहरू भोको छन्। लकडाउनको सुरुवाती केही 8-10 दिनसम्म चाहिँ केही राहत बाँडेको जस्तो महसुस भयो, तर उनीहरूको घरमा अहिले राहत नपुगेको 40 दिनभन्दा बढी भइसक्यो। उनीहरूले के खाएर बाँचेका छन् भन्नेतर्फ पनि सम्बन्धित नगरपालिकाले हेर्न जरुरी छ, वडाले हेर्न जरुरी छ। तर ती कुराहरू चाहिँ अहिले चाहिँ गौण भएका छन्। अहिले केही समय अगाडि चाहिँ राहतहरू वितरण हुन्थ्यो, तर ती कुराहरू पनि अहिले चाहिँ बन्द भएको अवस्था छन्। त्यहाँ चाहिँ अहिले चाहिँ कस्तो अवस्था देखिरहेको छ भनेपछि एकातिर तपाईँले भन्नुभयो भोलिको दिनमा बढ्यो भने कसरी ती रोगीहरूलाई म्यानेज गर्ने, अब खजुराको आइसोलेसनको कुराहरू गर्ने हो भने पनि त्यहाँ चाहिँ पुग्न सक्दैन भन्ने कुरा त त्यो हामी सबैले बुझेकै छौँ। त्यहाँ चाहिँ अब भनौँ न त्यति पर्याप्त होइन भन्ने कुरा। त्यो सँगसँगै एकातिर रोगले मर्ने, अर्कोतर्फ चाहिँ भोकले मर्ने, त्यो कन्डिसन चाहिँ यहाँ देखिएको छ। किन भन्नुहुन्छ भने अहिले यिनै बस्तीहरूमा हिजोको दिनमा चाहिँ मजदुरहरू मात्रै भोकले मर्ने कन्डिसन देखिन्थ्यो भने अब निम्न मध्यमवर्गीयहरू पनि भोकले मर्न सक्ने अवस्था चाहिँ यहाँ देखिएको छ।
तर नगरपालिकाले त यो सवालमा हामी रोजगारी दिइरहेका छौँ, काममा लगाइरहेका छौँ, अब चाहिँ हामी खाद्यान्न बाँड्दैनौँ, हामी रोजगारी दिन्छौँ भनेको छ। त्यो रोजगारीले जो निम्न वर्गका व्यक्तिहरू जो हिजो के काम गरेर खानुहुन्थ्यो, अब लेबर मजदुरी गर्नेहरू एउटा फरक एउटा पार्ट भइहाल्यो भने अर्को एउटा जुन सेकेन्ड पार्ट जुन छ तिनीहरू चाहिँ अब कसरी त्यो रोजगारी त्यो गर्न जालन गर्न जालन र तिनीहरूलाई राहत दिएन भने उनीहरूको अवस्था कसरी चाहिँ सुध्रिएला, के छ त्यसमा तपाईँको?
अब रोजगारीको कुरा त खै रोजगारी दिएको भन्ने कुरा त मलाई कतै रोजगारी दिएर उनीहरूले चाहिँ इकोनोमिक सस्टेन गरेको त मलाई लाग्दैन, त्यो एउटा भन्ने कुरा मात्रै छ। खै कहीँ भएको छ जस्तो त मलाई लाग्दैन। रोजगारी खै कहाँ दिइएको छ त्यो एउटा भन्ने कुरा मात्रै हो, रोजगारी कहीँ पनि दिएको छैन। ती व्यक्तिहरू हिजोको दिनमा यो बजारमा आफै रिक्सावालाहरू हिँडेका छन्, टाँगावालाहरू हिँडेका छन्, यो बजारमा चाहिँ केही श्रम गर्न पाइन्छ कि भनेर व्यक्तिहरू आएका छन् बजारमा। किन बजारमा आए त भन्दाखेरि रोजगारी नपाएको कारणले आए। उनीहरूको घरमा चाहिँ खाने दाल र भात मात्रै एउटा चाहिँ राहत स्वरूप हुन्थ्यो भने उनीहरू बजारमा आउँथेनन्। यो नगरपालिकाले यो भनेको कुरा चाहिँ एउटा कथा मात्रै हो, त्यो बाहेक अरू केही पनि होइन। रोजगारी दिने भन्ने कुरा पनि त्यो त्यति मलाई त लाग्दैन, खै रोजगारी पाएर कसैले चाहिँ सस्टेन गरेका छन् होला जस्तो त मलाई लाग्दै लाग्दैन। त्यो कुरा त मलाई पनि थाहा भएन।
मैले अघि पनि तपाईँलाई निवेदन गरेको थिएँ, यो नगरपालिकाले अहिलेसम्म आइसोलेसन जुन एउटा निर्माण गर्नुपर्ने हो त्यो गर्न नसक्दाखेरि समस्या हिजो नारायणापुरमा सङ्क्रमित भेट्दाखेरि कुहलपुरमा भएको प्रदर्शनलाई हामीले निहाल्न सक्छौँ, हेर्न सक्छौँ। त्यस्तै भोलि नेपालगञ्जमा सङ्क्रमित भेट्दाखेरि उनीहरूलाई राख्नका लागि ठाउँ नहुँदा अन्यत्र जिल्लामा पठाउनु परेको अवस्था आयो भने कतिको जटिलता हुन्छ र यो निर्माण गर्न नसक्नुको प्रमुख कमजोरी कसको देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब मेन एकदमै गाह्रो कुरा के छ भने हामीले चाहने, हामी जनताले त के चाहन्छौँ भने हामी बिरामी हुँदाखेरि सुविधा सम्पन्न अस्पताल होस्, जहाँ चाहिँ हामी गयौँ भने स्वास्थ्य सेवा लिएर हामी फर्किन सक्यौँ, निको भएर फर्किन सक्यौँ भन्ने एउटा आशा गर्ने हो। तर नेपालगञ्जको कन्टेन्टलाई लिएर हेर्ने हो भने, यो उदाहरणलाई मात्रै लिएर हेर्ने हो भने त भोलिको दिनमा तपाईँ हामी बिरामी भयौँ भने हाम्रो अवस्था के हुन्छ त भनेर हेर्दाखेरि त एकदमै जटिल अवस्था छ। किनभने अब यहाँ चाहिँ न आइसोलेसनको राम्रो व्यवस्था छ, व्यवस्था भएको ठाउँ भनेको राम्रो खजुराको एउटा हो, त्यो बाहेक त्यति राम्रो अन्य ठाउँहरू पनि देखिएन। अहिले मानिसहरूलाई चाहिँ मैले अघि पनि भने तपाईँलाई टिनको एउटा छानामुनि राखिएको छ, जुन चाहिँ आइसोलेसन वार्ड हो कि अथवा के हो भन्ने कुरो त्यो हेर्दाखेरि पनि हामी सहजै अनुमान लगाउन सक्छौँ। एउटा चाहिँ कैदीबन्दी जस्तो बनाएर राखिएको अवस्था छ। मलाई के लाग्छ भने अहिलेको अवस्थामा राज्यले थप अस्पताल इस्टाब्लिसमेन्ट नगर्ने हो भने, नबनाउने हो भने, सुविधा सम्पन्न त्यस्ता भवनहरू निर्माण तुरुन्तै नगरेर आइसोलेसन केन्द्रहरू इस्टाब्लिसमेन्ट नगर्ने हो भने यसले चाहिँ भविष्यमा निकै नै भयावह अवस्था चाहिँ आउन सक्छ र आउँछ, यो कुरा चाहिँ कन्फर्म छ।
स्वास्थ्यको कुरालाई गर्ने हो भने नेपालगञ्जको एउटा यस्तो ठाउँ जहाँ कि ठुलो जमघट छ, नेपालगञ्जको कारागार। कारागारतिर अहिलेसम्म कसैको आँखा गएको छैन। कानुन व्यवसायीहरू पनि नरैनापुर लगायत यो पालिकाहरूलाई मात्रै फोकस गरेको देखिएको छ। कारागारतिर किन नपुग्नु भयो तपाईँहरू? र कारागारमा चाहिँ बन्दीहरूको अहिलेसम्म PCR परीक्षण नहुनुको कारण चाहिँ के हो?
आलमजी, एकदमै राम्रो प्रश्न उठाउनु भयो। एउटा नेपालगञ्जको कारागारको विषयलाई लिएर हेर्ने हो भने नेपालगञ्जको कारागारको क्षमता 200-250 जनाको क्षमता भएको कारागारमा अहिले 800 भन्दा बढी कैदीहरू रहेका छन् र उनीहरूको स्वास्थ्य अवस्था हेर्ने हो भने निकै नै भयावह र जटिल अवस्था म देख्छु। किनभने त्यहाँ नियमित गरिनुपर्ने कुनै पनि परीक्षणहरू भएका छैनन् र जुन अहिले कोरोनाको महामारीमा त्यहाँ चाहिँ कतिपय व्यक्तिहरूलाई अहिले चाहिँ खोकी लाग्ने, रुगाखोकीहरू लागिरहेको अवस्था पनि छ, पेट दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, तर उनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ गरिनुपर्ने, दिनुपर्ने एउटा आधारभूत स्वास्थ्य सेवा प्रदान गरिएको अवस्था छैन। म तपाईँलाई यहाँ राखेँ, केही दिन अगाडि, लगभग 10-15 दिन अगाडिको कुरा हो, एकजना कारागारको कैदीले मलाई फोन गर्नुभयो। फोन गरेर म 20 दिनदेखि मैले पानी बाहेक खान सकेको छैन, पानी र दालको झोलले मात्रै मैले बाँचेको छु, मलाई राम्रो उपचार पनि भएको छैन, अब म केही दिनमा मर्छु होला भनेर भनिसकेपछि मेरो क्लाइन्ट हुनुहुन्थ्यो उहाँ, मैले प्रशासनसँग, कारागार प्रशासनसँग अनुरोध गरेँ। उहाँहरूले चाहिँ होइन हामीले चेकअप गराइराखेका छौँ भन्ने जस्तो कुरा गर्नुभयो। पछि यी कुराहरूलाई मैले फेसबुक मार्फत अगाडि बढाइसकेपछि यो एक दुईवटा मिडियाहरूबाट कभर भइसकेपछि मात्रै उहाँले चाहिँ नेपालगञ्ज नर्सिङ होममा गएर उपचार पाउनुभयो र उपचार पाइसकेपछि उहाँ चाहिँ अहिले स्वस्थ हुनुहुन्छ। यस्ता यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। 800 जना व्यक्ति भएको ठाउँमा उहाँहरू कसैले पनि राम्रोसँग उहाँहरूले के पाउनु भएको छैन त भन्दाखेरि स्वास्थ्य सेवा पाउनु भएको छैन। एउटा मानिसले पाउने जुन मौलिक अधिकार छ त्यो मौलिक अधिकारहरूबाट पनि उहाँहरू वञ्चित हुनुभएको छ। अन्य कुराहरू मौलिक अधिकारको कुरा नगरौँ, स्वास्थ्यकै कुरा गरौँ, होइन? स्वास्थ्यको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ कैदीबन्दीहरूले चाहिँ न्यूनतम एउटा स्वास्थ्यको अधिकार पनि पाउन सकेको अवस्था चाहिँ छैन। उनीहरूको चाहिँ म पनि यस कार्यक्रम मार्फत चाहिँ के भन्छु भने निजहरूको चाहिँ तत्काल PCR परीक्षण चाहिँ हुन जरुरी नै छ।
यस विषयमा तपाईँहरूले प्रमुख जिल्ला अधिकारीसँग अहिलेसम्म कतिचोटि भेट्नुभयो र अहिले भर्खर नयाँ आउनुभएको छ, उहाँहरूलाई भेट्नका लागि कुनै योजना छ कुरा गर्नका लागि?
अब योभन्दा पहिला जुन स्टुडियो साहब हुनुहुन्थ्यो उहाँसँग हामीले भेट्ने प्रयास गऱ्यौँ, तर उहाँ निकै बिजी भएको कारणले पनि भेट्न सकिएन। अब नयाँ प्रजी आइसक्नु भएको छ, उहाँसँग चाहिँ हामी केही समयभित्रै हाम्रो यो उच्च अदालत बारको टिमले पनि भेटेर यो विषयमा चाहिँ हामीले अगाडि बढाउँछौँ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। यति बेला सिङ्गो जिल्ला नै निषेधित क्षेत्र घोषणा गरिएको छ। यो निषेधित क्षेत्र घोषणा गरिएको छ, यसले कतिको प्रभाव पार्छ? यो दीर्घकालीन समाधानको उपाय हो वा होइन?
अब हेर्नुहोस्, अब अनिश्चितकालीन भनिएको छ, अनिश्चितकालीन एउटा घोषणा गरिएको छ, जुन चाहिँ स्वागत योग्य मान्न त सकिन्छ, तर त्यो सँगसँगै घोषणा गर्दैमा मात्रै पनि हुँदैन, होइन? त्यसको लागि विकल्पहरू के त? एउटा घोषणा गरेर घरभित्रै बस्नुहोस् भनेर बस्नको लागि प्रशासनले आग्रह गर्छ भने घरभित्रै बसेको व्यक्तिलाई कसरी उनीहरू बाँच्नको लागि न्यूनतम उनीहरूलाई दिनुपर्ने राहतको व्यवस्था गर्न सक्ने अवस्था छ कि छैन? यी विषयमा चाहिँ त्यो घोषणा सँगसँगै बोलेको भए अझ राम्रो हुन्थ्यो, तर त्यो बोलेको अवस्था देखिएन।
ती त यो त्यो बोलेको छैन, तर जुन हिजो जिल्ला प्रशासन कार्यालय बाँकेले एउटा प्रेस नोट जुन निकाल्यो त्यसमा त भोजनालयदेखि लिएर थुप्रै चिजहरू खोलिएको छ, निषेधित क्षेत्र पनि घोषणा गरिएको छ। त्यो त आम नागरिकमा पनि अब यो निषेधित क्षेत्र हो वा के हो के हो अनियलता त आफैमा छँदैछ र कतिपय ठाउँमा त यसको विरोध यो निषेधित क्षेत्र, अब निषेधित क्षेत्र लकडाउन भनेर चाहिँ जनतालाई दुख दिनु हुँदैन, यसको विकल्प चाहिँ खोजिनुपर्छ भन्ने चाहिँ आवाजहरू उठिरहेका बेला यो जिल्लाभरि नै निषेधित क्षेत्र घोषणा गरिनु कतै यो जनतालाई मात्रै दुख दिने खेल हो कि के हो तपाईँको धारणा, तपाईँको विचार?
यो मैले त्यो हेरेँ, विज्ञप्ति हेरेँ। त्यो विज्ञप्ति हेर्दाखेरि के देखिन्छ भने माथिल्लो लाइनमा चाहिँ यी कुराहरू चाहिँ सबै खुल्ने, त्यसमा भोजनालय पनि छ खुल्ने भनिएको छ, तर निषेधाज्ञा पनि भनिएको छ। यहाँ चाहिँ के भयो भने सर्वसाधारण व्यक्तिहरू चाहिँ दुविधामा परेछन्। हिजोको जुन विज्ञप्तिले, प्रशासनबाट जारी भएको विज्ञप्तिले चाहिँ सर्वसाधारण व्यक्तिहरू दुविधामा परेको अवस्था छ। म अति आवश्यक काममा बाहिर निस्किनु पर्ने हो भने म निस्किन पाउने कि नपाउने भन्ने कुरामा चाहिँ त्यहाँ दुविधा देखिन्छ। र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो निषेधाज्ञाबाट मानिसहरू चाहिँ घरभित्रै बस्न सक्ने अवस्था चाहिँ मैले देख्दिनँ। किनभने अहिलेको सिचुएसनमा 65-65 दिन भइसक्यो, मानिसहरू अब आत्तिसके, अब भोकको लागि भए पनि, पेट भर्नको लागि भए पनि मानिसहरू घरबाट बाहिर निस्केर कामको खोजीमा हिँड्न सुरु गरिसकेको अवस्था चाहिँ मैले देख्छु।
यो निषेधाज्ञालाई तपाईँ के भन्नुहुन्छ?
निषेधाज्ञा जारी भएर यदि चाहिँ रोग निर्मूल हुन्छ भने त्यो आफैमा राम्रो हो, तर निषेधाज्ञा सँगसँगै स्वास्थ्य परीक्षणको कुरा छ, त्यसलाई अगाडि बढाउनु पर्ने हो, त्यो बढाउनु पर्यो। निषेधाज्ञा सँगसँगै प्रशासनले यो कुराको प्रत्याभूति राज्यलाई दिनु पर्यो कि हामी जनतालाई दिनु पर्यो कि हामी तपाईँलाई निषेधाज्ञा गरेको यो 7 दिनभित्र यतिजनालाई हामी परीक्षण गर्छौँ, यतिजना चाहिँ गरिबीको रेखामुनि भएका व्यक्तिहरूको घरमा चाहिँ हामी राहत दिन्छौँ भनेर पनि आउनु पर्यो। यसरी आएको खण्डमा चाहिँ निषेधाज्ञा पालना पनि हुन्छ, त्यो प्रभावकारी पनि हुन्छ। तर यसरी चाहिँ एकतर्फी रूपमा मात्रै निषेधाज्ञा आयो भने निषेधाज्ञा चाहिँ नेपालगञ्जका जनताहरूले भोलिको दिनमा नमान्न पनि सक्ने अवस्था मैले देख्छु।
अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई यो मानव अधिकार मैत्री समाज निर्माण होस् र संविधानले दिएका अधिकारहरू नागरिकहरूले सहज रूपमा प्रतिभूति गर्न पाउन् र कोरोनासँग जोगिनका निम्ति तपाईँ एउटा सिङ्गो बारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट के सुझाव दिनुहुन्छ?
धन्यवाद आलमजी। म चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने कोरोनाबाट बच्नको लागि सबैभन्दा पहिला त हाम्रो सेल्फ हाइजिन मेन्टेन हामीले गर्नै पर्छ र कोरोनासँग लड्नको लागि हामीले चाहिँ लकडाउनको पालना पनि गर्नुपर्छ। सामाजिक दूरी, व्यक्तिगत दूरी कायम गरौँ र कसरी हुन्छ हामी चाहिँ कोरोनाबाट जोगिनको लागि अपनाउनु पर्ने हरेक कुराहरू पनि अपनाउँ। तर त्यो अपनाउँदाखेरि अब भनौँ न, अपनाउँदाखेरि राज्यले निर्देशित गरेका कुराहरूको विरुद्धमा नगएर ती कुराहरूलाई पनि समर्थन गरेर आफूलाई सुरक्षित रहौँ, घरभित्रै रहौँ भन्न चाहन्छु म।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो उच्च अदालत बार नेपालगञ्जका कार्यसमिति सदस्य अधिवक्ता पूर्ण प्रसाद ढकाल। हामी उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी उहाँहरूले यो क्वारेन्टाइन र आइसोलेसनलाई व्यवस्थापन गर्नुपर्छ भनेर पटक पटक अदालतमा धाइराख्नु भएको छ, रिटहरू दायर गरिराख्नु भएको छ, अदालतले आदेश समेत दिएको छ। हामी आशावादी छौँ भविष्यमा नेपालगञ्ज अथवा बाँके जिल्लाले आइसोलेसन र क्वारेन्टाइनलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नेछ। नागरिकहरूलाई कुनै प्रकारको पीडा हुने गरी राखिने छैन, उनीहरूको मानव अधिकारको सवालमा स्थानीय निकायहरू संवेदनशील हुनेछन् भन्ने हामीले आशा लिएका छौँ। र जुन सरकारले निषेधाज्ञा जारी गरेको छ, लकडाउनको घोषणा गरेको छ, त्यो कोरोना नियन्त्रणको विकल्प पक्कै पनि होइन, यो यसको समाधानको उपाय पक्कै पनि होइन अहिलेको यो परिवेशलाई हेर्ने हो भने। त्यस कारणले गर्दा यसको विकल्प चाहिँ खोजिनुपर्छ र समाधानका तर्फ जानुपर्छ। जो अति विपन्न गरिब परिवार छन्, जसले मजदुरी गरेर परिवार पाल्नुपर्ने अवस्था छ, उहाँहरूलाई सहज रूपमा रोजगारी दिने वातावरण सरकारले निर्माण गरिदिनुपर्छ अनि मात्रै उहाँहरूको त्यो मानवाधिकार को सम्मान हुनेछ भन्ने हाम्रो समेत बुझाइ छ। त्यस कारणले गर्दा सम्बन्धित पालिकाहरूले समयमै ध्यान पुर्याउन् र आइसोलेसन र क्वारेन्टाइनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकुन् भन्ने हामी कामना गर्छौँ। कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अर्को अङ्कमा फेरि पनि कोभिड-19कै विषयमा केन्द्रित भएर मानवाधिकारको सवालमा सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रम निरन्तर रूपमा हाम्रो हेरिदिन र टेलिभिजनबाट प्रसारण भइरहेका कार्यक्रमका बारेमा आफ्ना सुझाव र प्रतिक्रियाहरू दिनका लागि आग्रह गर्दै म आलम खान पनि बिदा हुन्छु। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।